एभ्रिवान, टुडे आजको यस भिडियोमा हामी सिक्दै गरेको छौँ कसरी हामीले कुनै पनि वेबसाइटलाई डिप्लोय गर्ने हो, त्यो पनि एउटा फ्री मेथडले हो। कुनै पनि हजुरलाई होस्टिङ डोमेनको झन्झट हुन्न। यहाँनिर एउटा प्लस पोइन्ट छ, हामी एउटा वेबसाइट पनि बनाउँछौँ through the help of AI. So without wasting time हामी डाइरेक्टली स्क्रिनमा जान्छौँ एन्ड यहाँनिर हजुर कुनै पनि एउटा ब्राउजरमा आएर गुगल एआई स्टुडियो लेख्नु होला। Okay, Google AI Studio, alright. So Google AI स्टुडियोमा हजुरले एकचोटि जानु होला, हजुरको डिस्क्रिप्सन बक्समा लिङ्क छ, डाइरेक्टली आउन सक्नुहुन्छ या फिर हजुरले गुगलमा गएर सर्च पनि इजिली गर्न सक्नुहुन्छ। यहाँनिर हजुरको गुगल एआई स्टुडियोमा आइसकेपछि एकचोटि हजुरले एकाउन्ट छैन भने एकाउन्ट क्रिएट गरिहाल्नु होला एन्ड जति पनि पर्मिसनहरू हुन्छन् यसलाई हामीले ओके गरेर राइट गरिदिन्छ, यहाँनिर हामीले कन्टिन्यू गरिदिन्छौँ। एन्ड गुगल एआई स्टुडियोको हामी फ्रीमै एप्लिकेसन डेभलप गर्न सक्छौँ, वेबसाइट डिप्लोय गर्न सक्छौँ एन्ड वेबसाइट क्रिएट गर्न सक्छौँ। ओके, सो यहाँनिर लिमिट पनि हुन्छ, बट एउटा हजुरले न्यू एकाउन्टदेखि क्रिएट गर्नुहुन्छ, न्यू एकाउन्टदेखि साइन अप हुनुहुन्छ भने हजुरलाई केही लिमिटहरू आउँछन्, केही क्रेडिटहरू आउँछन् जुन हजुरले युजली यसमा युज गर्न सक्नुहुन्छ। एन्ड यहाँनिर फर्स्ट अफ अल डिस्क्राइब लेखेको छ। अब यहाँनिर हामीले वेबसाइट आखिर के बनाउने हो, यसको लागि हामी च्याट जिपिटीमा गएर ओके एउटा सानो प्रम्प्ट लेखिदिनु होला कि मलाई एउटा वेबसाइट चाहिएको छ एन्ड मतलब अहिलेको लागि मैले आफ्नो केसमा पोर्टफोलियो वेबसाइट चाहियो भने मैले आफ्टर that यहाँनिर प्रम्प्ट रेडी भइहाल्छ। प्रम्प्ट रेडी भइसकेपछि सिम्पली यसलाई हामीले कपी गर्छौँ एन्ड यहाँनिर डिस्क्राइब लेखेको छ, यसलाई हामीले कपी पेस्ट गरिदिन्छौँ। कपी पेस्ट गरिसकेपछि अब भनेको हजुरले डाइरेक्टली बिल्ड टिआरएल गर्नुहुन्छ अथवा इन्टर गर्नुहुन्छ भने यो हजुरको रेडी भइहाल्छ। थोरै वेट गर्नुपर्छ, टाइम लाग्छ एन्ड आफ्टर that यो हजुरको वेबसाइट रेडी भइहाल्छ। र यसपछि हाम्रो नेक्स्ट स्टेप हुन्छ यसलाई कसरी डिप्लोय गर्ने हो। सो यहाँनिर हेर्न सक्नुहुन्छ अहिले जुन एआई स्टुडियोमा हामीले जुन वेबसाइटको लागि प्रम्प्ट लेखेको थियौँ, वेबसाइट युजली रेडी भइसकेको छ। यहाँनिर अहिलेको लागि सिम्पली यस्तै देखाइरहेछ। भनेको नाउ हामीले यसलाई डिप्लोय गर्नु छ। डिप्लोय गर्नुभन्दा अगाडि हामीसँग गिटहब एकाउन्ट हुनुपर्छ है। इभन that हामीसँग गिटहब एकाउन्ट छैन भने डिस्क्रिप्सन बक्समा लिङ्क छ, डाइरेक्टली हजुर भिडियोजमा जान सक्नुहुन्छ र हजुरले एउटा प्रोपरली कसरी गिटहब एकाउन्ट बनाउने हो त्यो कुरा हजुरले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। इफ हजुरसँग गिटहब एकाउन्ट छ भने धेरै नै राम्रो कुरा हो र एउटा कुनै पनि IT student हुनुहुन्छ भने GitHub account is necessary for all of this okay information. After all यहाँनिर गिटहब एकाउन्ट छ भने माथितिर हजुर सेयरमा जानु होला। सेयरमा गइसकेपछि अब भनेको यहाँनिर अहिले माथि हजुरको कुनै पनि गिटहब देखिरहेको छैन, साइडमा एरोमा क्लिक गरिसकेपछि ओके यहाँनिर गिटहब हाम्रो देखिरहेको थियो। गिटहब मैले क्लिक गरेँ एन्ड अनसेभ चेन्ज लेखेको थियो, मैले यसलाई सेभ गरिदिन्छु। सेभ गरिरहेको छु एन्ड यहाँनिर अब साइन अप गर्ने भने रिपोजिटरी अलमा सिलेक्ट गर्ने कि ओन्ली सिलेक्ट भनेर लेखेको छ। सो अलमा मैले सिलेक्ट गरिदिन्छु, यहाँनिर इन्स्टल एन्ड अथोराइजेसन गरिदिन्छौँ एन्ड विदिन अ टाइम हजुरको गिटहबमा ओके। सो यहाँनिर अब भनेको हामीले न्यू रिपोजिटरी नेम लेख्नु पर्यो। नेम अहिलेको लागि मैले प्रोजेक्ट भनेर लेखिदिन्छु अथवा हामीले यहाँनिर प्रोजेक्ट भन्दा पनि पोर्टफोलियो लेखौँ है, पोर्टफोलियो। ओके, सो यही नै मैले कपी गर्छु एन्ड डिस्क्रिप्सन बक्समा पनि यही राखिदिन्छु, केही छैन। अहिलेको लागि हामीले सिम्पली प्रोजेक्टको लागि काम गरिरहेको छौँ। यसलाई मैले पब्लिकमा गरिदिन्छु एन्ड क्रिएट गिटहब रिपोजिटरी लेखेको छ, यसलाई मैले सिम्पली क्लिक गरिरहेको छु। यहाँनिर लेखेको छ हजुरको जति पनि यहाँ 26वटा चेन्जेस फाइलहरू छन् यो गिटहबमा जानुको लागि लेखेको छ। सो ओके यहाँनिर हामीले क्लिक गरिदिन्छौँ। हजुरको यहाँनिर एउटा लिङ्क सो भइहाल्छ र साइडमा हजुरको एउटा एरो जस्तो देखिरहेको होला ओपन इन गिटहब भनेर, यसलाई हामीले क्लिक गर्छौँ र आफ्नो जुन गिटहब एकाउन्ट हुन्छ यो डाइरेक्टली ओपन भइहाल्छ। र अब हजुरको जुन यो फाइल थियो यहाँनिर यो सबै देखिन्छ, जति पनि यहाँनिर हामीले काम गरेको हुन्छौँ। ओके, .env example लेखेको छ, गिट इग्नोर लेखेको छ, रेडमी एमडी लेखेको छ, इन्डेक्स भएको, यसरी नै जति पनि फाइलहरू छन् यो हाम्रो गिटहबमा देखिहाल्छ। अब भनेको हामीले यसलाई लाइभ गर्नु छ। लाइभ गर्नुको लागि हामी फेरि अर्को पेजमा आउँछौँ अथवा न्यू ट्याबमा जान्छौँ। यहाँनिर हामीले रेन्डर भनेर ओके एउटा युआरएलमा जान्छौँ, रेन्डर भन्ने। रेन्डर हजुरले सिलेक्ट गरेको पछि हजुरको माथितिर जुन रेन्डर लेखेको छ यसलाई हामीले सिम्पली क्लिक गर्छौँ। अब रेन्डरको लिङ्क पनि डिस्क्रिप्सन बक्समा छ, सिम्पली हजुर आउन सक्नुहुन्छ। एन्ड यहाँनिर हजुर फर्स्ट टाइम हुनुहुन्छ भने लगइन गर्नु होला, साइन इन गर्नु होला, साइन अप गर्नुहोस्। ओके, सो यहाँनिर म साइन इन गर्छु। साइन इन गरेर म अहिले गिटहबदेखि ओपन गर्छु। हजुर if GitHub account छ भने धेरै नै राम्रो हुन्छ। हजुर रेन्डरमा पनि हजुर गिटहबदेखि साइन इन गर्दा धेरै नै इजी हुन्छ हजुरलाई। ओके, सो यहाँनिर म गिटहबमा जान्छु एन्ड गिटहबमा गइसकेपछि यसलाई अथोराइज गरिदिन्छु। ओके, न्यूमा सिम्पली क्लिक गर्नुहुन्छ। न्यूमा क्लिक गरिसकेपछि स्ट्याटिक साइट लेखेको छ, यसमा हामीले सिम्पली क्लिक गर्छौँ। क्लिक गरिसकेपछि अब भनेको हामीले आफ्नो जुन गिटहबमा भएको जति पनि फाइलहरू छन्, रिपोजिटरीहरू छन्, यसलाई हामीले यहाँनिर ल्याउनुपर्छ। यसको लागि हामीले फेरि कनेक्ट गर्छौँ आफ्नो गिटहबलाई। एन्ड ओके, जस्तो कि फर्स्ट टाइम हुनुहुन्छ भने यी सबै प्रोसेसहरूलाई हजुरलाई गर्नुपर्छ। एन्ड आफ्टर that यहाँनिर हेर्न सक्नुहुन्छ जुन मेरो गिटहबभित्र जाने जुन रिपोजिटरीहरू थियो यहाँनिर दुईवटा थियो, एउटा पोर्टफोलियो एउटा मेरो अनिल प्रोफाइल लेखेको थियो। यो भनेको मैले मे 27मा I think update गरेको थिएँ। अहिले भनेको मैले 4 मिनट अगाउ नै एउटा पोर्टफोलियो भनेर रिपोजिटरी क्रिएट गरेको थियो। एन्ड यहाँनिर यो सबै सो गरिहाल्छ हजुरलाई। सिम्पली हजुरले यसलाई क्लिक गर्नु होला एन्ड क्लिक गरिसकेपछि लोडिङ लाग्छ, वेट गरौँ है। एन्ड यहाँनिर स्क्रोल गर्नु होला, स्क्रोल गरिसकेपछि डिप्लोय गर्नु होला। ओके, सो डिप्लोय गरिसकेपछि हजुरलाई एकछिनपछि यहाँनिर एउटा युआरएल हेर्न मिल्छ। एन्ड यही युआरएल नै हजुरको जहाँ पनि कुनै पनि ब्राउजरमा राखिदिनुहुन्छ भने यो काम गरिहाल्छ। हजुरले बनाएको साइटहरू युजली सबैले हेर्न मिल्छ। सो अहिले सिम्पली हामीले यसलाई क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ हजुरको जुन यो वेबसाइट थियो यो वेबसाइट सिम्पली यहाँ देखिरहेछ। अहिले मैले बनाएको वेबसाइट यही नै हो। एन्ड हजुरले कुनै पनि वेबसाइट बनाउनुहुन्छ भने यहाँ सिम्पली हजुरको सबै कुरा यहाँ देखिन मिल्छ र सबै जुन जति पनि यहाँ काम गर्नुभएको थियो यो सबै यहाँनिर हामीले हेर्न मिल्छ। सो यही नै थियो आजको यस भिडियोजमा कि कसरी हामीले कुनै पनि साइटलाई अथवा एआईदेखि हामीले वेबसाइट बनाउने र कसरी त्यसलाई हामीले डिप्लोय गर्ने। सो यही नै थियो आजको यस भिडियोजमा। भिडियो हजुरलाई राम्रो लाग्यो भने एक लाइक गरिदिनु होला, हुनसक्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। फेरि भेट्नेछौँ हामी नेक्स्ट भिडियोजमा। अहिलेको लागि यति नै छ।